पनि गर्यो। तर मलाई लाग्छ त्यस्तो बेलामा चाहिँ सम्बन्धित निकायलाई जानकारी देखाएर आफ्नो साथीको चाहिँ ज्यान बचाउनु भनेको विदेशमा चाहिँ अब के गर्ने, कमान्डरले चाहिँ त्योभन्दा उसँग विकल्प पनि हुँदैन र गर्न पनि त्यही पर्छ। सबै भ्युवर्सहरूलाई मेरो नमस्कार छ। आज म आफ्नो तेस्रो मिसन को बारेमा चाहिँ तपाईहरूलाई चाहिँ केही आफ्नो घटनाहरू सुनाइरहेको छु। 2012 जुनतिर मेरो यो मिसन सुरु भएको थियो। युनामिड भन्छ यसलाई, UNAMID। यसमा चाहिँ यो चाहिँ नि United Nations African Union Mission in Darfur भन्छ। यो युएन र अफ्रिकन युनियनको संयुक्त मिसन थियो। यो मिसन चाहिँ नि युएनको इतिहासमा आजसम्म पनि सबैभन्दा ठुलो जनशक्ति र बजेटको मिसन भनेर भनिन्छ। यसमा चाहिँ यसको हेडक्वार्टर चाहिँ डार्फरको अल्फसर भन्ने ठाउँमा थियो। र यसमा लगभग लगभग चाहिँ नि 25,000 भन्दा बढी युनिफर्म पिपुलहरू खटिएका थिए र 5,000 भन्दा बढी सिभिलियन स्टाफहरू यसमा चाहिँ खटिएका थिए। यो 2003मा, सरी, 2007देखि चाहिँ नि यो मिसन चाहिँ सुरु भयो। त्यहाँको कारणमा चाहिँ अब त्यहाँको जो डार्फर भन्ने चाहिँ एउटा चाहिँ प्रान्त थियो, त्यहाँको मान्छेहरूले हामीलाई चाहिँ नि यो अरब, नन अरब जनसङ्ख्या जो हामी छौँ, नन अरब जनसङ्ख्या थियो त्यहाँ, तिनीहरूलाई चाहिँ नि अत्याचार गर्यो, हामीलाई अत्याचार गर्यो भन्ने उनीहरूको भनाइ थियो र तिनीहरूले चाहिँ त्यही क्रममा चाहिँ नि सुडानको गभर्मेन्टसँग तिनीहरूको एउटा सिभिल वार सुरु भयो। त्यो सिभिल वारमा चाहिँ नि त्यहाँको Justice and Equality Movement, Sudan Liberation Movement भनेर चाहिँ त्यहाँको चाहिँ नि मिलिसियाहरू, त्यहाँको चाहिँ विद्रोहीहरू थिए। यो पछि चाहिँ नि त्यहाँको गभर्मेन्टले पनि त्यसलाई धेरै निर्दयतापूर्वक चाहिँ त्यो दमन गर्यो त्यो सिभिल वारलाई। त्यो कारणले गर्दाखेरि हामी जाँदाखेरि पनि त्यहाँको चाहिँ नि जुन बसिर भन्ने त्यहाँका चाहिँ नि राष्ट्रपति थिए, तिनलाई युएनले यो जेनोसाइडको केस लगाएर इन्टरनेसनल कोर्ट अफ जस्टिस जुन हेगमा छ, त्यसबाट चाहिँ यिनको नाममा वारेन्ट पनि जारी भएको थियो। त्यसैले यो मिसन चाहिँ नि ज्यादै जटिल खालको चाहिँ मिसन थियो। त्यहाँको गभर्मेन्टले आफ्नो जुन भिटो पावर कन्ट्रीहरू छन्, त्यो भिटो पावर कन्ट्रीहरूमा जुन आफ्नो सपोर्ट गर्छ, त्यहाँको राष्ट्रपतिले त्यो ठाउँको प्रहरीलाई, त्यो ठाउँको सिभिलियनलाई चाहिँ इजिली जान दिन्थ्यो भने जुन चाहिँ नि उसको चाहिँ सपोर्टका कन्ट्रीहरू छैनन्, तिनीहरूको चाहिँ नि युएनको चाहिँ नि पार्टिसिपेट गर्ने कन्ट्रीहरूलाई पनि उसले चाहिँ विभिन्न किसिमको भिसाहरूको समस्या देखाएर अनि अरू अरू समस्या देखाएर विभिन्न किसिमको चाहिँ नि दुर्व्यवहार जस्तो चाहिँ गर्थ्यो। किन भनेपछि अब त्यहाँको राष्ट्रपतिकै नाममा चाहिँ युएनले चाहिँ नि के गरेको छ त, त्यसलाई चाहिँ नि वारेन्ट जारी गरेको छ, त्यसको लागि त्यसलाई एउटा अपराधी घोषित गरेको छ, वार क्राइम घोषित गरेको छ। र यो मिसनको चाहिँ मेरो सुरुवात चाहिँ नि 2011देखि भयो। 2011मा म युएनले केही लगभग चाहिँ नि 25-26 जनालाई चाहिँ उसले चाहिँ ग्लोबल हिसाबले चाहिँ उसले चाहिँ 25-26 जना एफयु कमान्डरको लागि योग्य हुने मान्छे अफिसरहरूको चाहिँ उसले चाहिँ नि माग गर्यो। त्यसमा चाहिँ म नेपालबाट म लगायत हामी पाँचजना चाहिँ त्यसमा छनौट भएर हामी चाहिँ इटालीको भिसेन्जा भन्ने ठाउँमा हामीले चाहिँ एक महिनाको ट्रेनिङ गऱ्यौँ। त्यो ट्रेनिङ युएनले फन्डिङ गरेर इटालीको त्यो क्याराबिनारी भन्ने एउटा चाहिँ नि सेमी आर्म, हाम्रो चाहिँ सशस्त्र प्रहरी बल भने जस्तै हुन्छ, त्यसको चाहिँ नि ट्रेनिङ सेन्टरमा चाहिँ हाम्रो चाहिँ एक महिनाको ट्रेनिङ भएको थियो। र त्यही ट्रेनिङको दौरानमा न्युयोर्कबाट स्पेट भन्छ त्यसलाई, त्यो एक्जामलाई स्पेट भन्छ। उसमा जाने के अरे, स्पेट एक्जाममा चाहिँ हामीले चाहिँ नि त्यहाँ एपियर भयौँ र स्पेट एक्जाम पनि हामीले त्यहीँबाट पास गरेपछि उनीहरूले तपाईँहरू अब त्यहाँ स्ट्यान्ड बाई बस्नु होला, तपाईँहरूलाई चाहिँ हामी एफयु कमान्डरको रूपमा चाहिँ अर्को मिसनमा चाहिँ भेटौँला भनेर उनीहरूले हामीलाई पठाएको थियो। यो इटालीको चाहिँ जुन एउटा चाहिँ मेरो तालिमको अनुभव छ र त्यहाँका रमाइला जुन एउटा प्रसङ्ग छन् एउटा चाहिँ टुरिज्मका, त्यो म नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूलाई भन्नेछु। र यसरी हामी चाहिँ युनामिडको लागि हामी न्याला भन्ने ठाउँमा हामी गयौँ। काठमाडौँबाट हाम्रो फ्लाइट भयो, अब त्यो चार्टर फ्लाइट थियो। चार्टर फ्लाइटमा हामी 140 जना, मसँग चाहिँ नि नेपालको चाहिँ नि सबै लगभग लगभग सबै ठाउँको प्रतिनिधित्व हुने गरेर 140 जना विभिन्न क्षमता भएका प्रहरी अधिकृत प्रहरीहरू अफिसरहरू थिए। तिनीहरूको लगभग 45 दिनको, 1.5 महिनाभन्दा पनि बढीको ट्रेनिङ तिनीहरूले हाम्रो नेपाल प्रहरीको कार्यदलमा गरेको थियो। र म अब त्यहीँ ट्रेनिङ गरेर चाहिँ आएको थिएँ। यस्तो किसिमले चाहिँ हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि सबैभन्दा चाहिँ नि पहिला चाहिँ नि हामी लगभग जुनको महिना थियो होला, जब हामी ल्यान्ड गऱ्यौँ लगभग 50 डिग्री चाहिँ टेम्परेचर थियो त्यहाँको। त्यो एउटा डिजर्ट एरिया थियो, त्यो सहारा डिजर्ट भन्छ, सहारा डिजर्टकै एउटा चाहिँ छेउछाउमा चाहिँ त्यो पर्छ। र एकदमै गर्मी। हामीले सबैभन्दा पहिला ओर्लेपछि हामीलाई चाहिँ पुरानो जुन एउटा टिम हुन्छ त्यो टिमले चाहिँ हामीलाई चाहिँ रिसिभ गर्यो। र रिसिभ गरेपछि हामीले आइडेन्टिटी कार्डहरू बनाउनलाई चाहिँ हामी लाइनमा चाहिँ युएनको हेडक्वार्टरमा चाहिँ हामी त्यहाँको स्थानीय युएन हेडक्वार्टरमा हामी लाइनमा लाग्यौँ। त्यो नै हाम्रो चाहिँ सुरु दिन नै हामी चाहिँ एकदमै आगोमा पऱ्यौँ। लगभग लगभग 15 मिनट जति हामी चाहिँ हाम्रो नेपालको क्याम्पबाट त्यहाँसम्म हिँडेर गयौँ र हिँडेर आयौँ 50 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। र हामीलाई त्यो गएकै दिन के लाग्यो भने यो मिसन चाहिँ हामीलाई चाहिँ निकै टफ हुनेछ भन्ने हामीले चाहिँ अनुभूति पनि गऱ्यौँ। र बिस्तारै हाम्रो चाहिँ ओरिएन्टेसन ट्रेनिङहरू भयो। लगभग लगभग 3 दिनको ओरिएन्टेसन ट्रेनिङहरू त्यहाँ एफपियुको एउटा चाहिँ कोअर्डिनेटर हुन्छ, त्यसको अफिसले हामीलाई गरायो। र हामीले आफ्नो चाहिँ ड्युटीहरू, आफ्नो जिम्मेवारीहरू बुझ्यौँ। त्यो ठाउँमा बङ्गलादेशको दुईटा र पाकिस्तानको एउटा एफपियु हाम्रो जस्तै चाहिँ 140को फोर्स चाहिँ त्यहाँ थियो। र हामी मिलेर हाम्रा लगभग लगभग 9वटा जति चाहिँ विभिन्न ठाउँमा हाम्रो डिप्लोय हुन्थ्यो हरेक दिन 24 घन्टा। कुनै ठाउँमा 24 घन्टा हुन्थ्यो भने कुनै ठाउँमा चाहिँ दिउँसोको समयमा पनि हुन्थ्यो। त्यो ठाउँहरू हामी चारवटै भनौँ न, चारवटा, दुईवटा बङ्गलादेशको, दुईवटा, एउटा नेपाल, एउटा पाकिस्तानको, हामीहरू मिलेर चाहिँ आलो पालो चाहिँ हामी ड्युटी गर्ने हाम्रो चाहिँ त्यहाँको सिस्टमहरू थियो। त्यहाँ हामीहरू एउटा ठुलो क्याम्पमा बस्थ्यौँ। त्यो क्याम्प लगभग लगभग चाहिँ नि 8 स्क्वायर किलोमिटरको थियो। त्यसमा नाइजेरियाको बटालियनको चाहिँ मुख्य सुरक्षा थियो भने, जिम्मेवारी थियो भने, त्यसमा अन्य पनि लगभग लगभग 33वटा चाहिँ राष्ट्रका विभिन्न पुलिस, आर्मी र सेमी मतलब सशस्त्रहरू, अनि त्यसपछि अन्य विभिन्न किसिमका चाहिँ युएनका एजेन्सीहरू र त्यहाँका चाहिँ लोकल स्टाफहरू समेत युएनले राखेर त्यो क्याम्पमा चाहिँ रहेथ्यो। लगभग लगभग 8 स्क्वायर किलोमिटरमा चाहिँ त्यो क्याम्प बसेको थियो। र त्यो ठाउँमा 6 बजेपछि कर्फ्यू लाग्थ्यो। 6 बजेपछि कुनै पनि युएन स्टाफ रातिको 6 बजीदेखि बिहानको 6 बजेसम्म बाहिर निस्किन पाउँदैन थियो। त्यहाँको पुलिसले इङ्ग्लिस त बोल्नै जान्दैन थियो, अरबिक बाहेक कुनै कुरा इङ्ग्लिसको एक शब्द पनि बोल्न जान्दैन थियो। त्यहाँको लोकल पुलिस र आर्मीहरूले केही पनि शब्दहरू चाहिँ जान्दैन थियो र त्यहाँ बडा अप्ठ्यारो किसिमको चाहिँ अवस्थाहरू थियो। हामी आफ्नो ड्युटी गरिरहेका थियौँ। यत्तिकैमा चाहिँ एक दिन चाहिँ हाम्रो एउटा रातिको पोस्टमा एकजना अफिसर चाहिँ बिमारी भएको खबर आयो। लगभग लगभग हामीलाई एक महिना पनि भएको थिएन। र खबर आएपछि हामीले पहिला हामीसँग डक्टरहरू पनि थियो, हामीसँग डक्टरको पनि टिम त्यहाँ जान्छ। त्यसमा चाहिँ लगभग दुईजना डक्टरहरू हुन्छ, त्यस्तै अरू नर्स र अरू स्टाफहरू हुन्छन्। छवटा जतिजना चाहिँ हेल्थको चाहिँ हामीसँग चाहिँ त्यहाँ हुन्छ। डक्टरलाई चाहिँ हामीले कुरा गऱ्यौँ। डक्टरलाई कुरा गरेपछि अनि केही समयपछि फेरि त्यहाँको जुन कमान्डर छ उसले चाहिँ पटक पटक चाहिँ होइन, एकदमै सिरियस छ, उसलाई रेस्क्यु गर्नु पऱ्यो भन्ने किसिमको कुराहरू गरेपछि मैले त्यहाँको जुन एउटा चाहिँ युएनको प्रोसिजियर छ, त्यो प्रोसिजियर अनुसार चाहिँ मैले विभिन्न ठाउँहरूमा फोन गर्दाखेरि धेरै ठाउँमा सम्पर्क भएन। लगभग रातको यो कुरा गर्दा गर्दा लगभग रातको चाहिँ 12 बजिसकेको थियो र धेरै ठाउँमा सम्पर्क भएन। र मैले मेल पनि गरेँ, विभिन्न ठाउँमा चाहिँ मैले समन्वय गरेँ, फोन गरेँ, तर कतैबाट पनि त्यो जुन हाम्रो चाहिँ एसओपी अनुसार चाहिँ हामी कसरी जाने त, राति बाहिर जाँदाखेरि हाम्रो युएनको सेक्युरिटी एजेन्सीले त्यहाँको सेक्युरिटी एजेन्सीसँग कोअर्डिनेट गर्नुपर्ने जुन कुराहरू थियो, त्यो भएन। नभएपछि अब म एउटा कमान्डरको हिसाबले मलाई चाहिँ साह्रै गाह्रो भयो। अनि मैले अब जे होला होला भनेर मैले के गरेँ भने एउटा हाम्रो डक्टरको टिम एम्बुलेन्स सहितको र एउटा मेरो चाहिँ नि डेपुटी कमान्डर जो थियो, त्योसँग चाहिँ एउटा फोर्स राखेर मैले र एउटा चाहिँ बङ्गलादेश, हामीसँग एपिसी थिएन, हामीले चाहिँ एपिसी चाहिँ बङ्गलादेश र पाकिस्तानको चाहिँ एपिसी युज गर्थ्यौँ। बङ्गलादेशबाट चाहिँ एपिसी समेत मैले लिएर अगाडि अगाडि एपिसी, त्यसपछि चाहिँ एम्बुलेन्स, अनि त्यसपछि चाहिँ हाम्रो टिमहरू पठाएर मैले अब चाहिँ सम्बन्धित ठाउँहरूमा जानकारी पनि गराइदिएँ। मैले भने अब यो प्रोसेसमा जाँदाखेरि मलाई ढिला हुन्छ, भोलि एउटा कमान्डरको नाताले चाहिँ मलाई भोलि मेरो फोर्सले भोलि के मान्छे त्यो मान्छेलाई के यदि रेस्क्यु गर्न सकेन, त्यसलाई केही घटना घट्यो भनेपछि मलाई चाहिँ अप्ठ्यारो पर्छ। म यो कर्फ्यू सर्फ्यू म अब मान्दैन, मैले तपाईँहरूलाई चाहिँ सबै जानकारी गराइसकेँ भनेर म अगाडि त्यो टिमलाई चाहिँ अगाडि हिँडेँ र म कन्टिन्यू उनीहरूसँग फोन समन्वयमा थिएँ। हुन त हामीसँग इन्टरप्रेटर पनि थियो, तर इन्टरप्रेटर चाहिँ बाहिरको लोकल स्टाफ थियो, त्यसलाई फोन गर्दाखेरि त्यसको फोनै उठेन। र लकिली चाहिँ पछि हामीले त्यसलाई चाहिँ रेस्क्यु गरेर त्यो स्टाफलाई हामीले लिएर आयौँ र पाकिस्तानको एउटा त्यहाँ लेभल 3 हस्पिटल थियो, त्यसमा चाहिँ धेरै फेसिलिटिजहरू हुन्छ, त्यहाँ हामीले उहाँलाई राख्यौँ र त्यो उहाँलाई चाहिँ नि मतलब आफ्नो उपचारहरू हामीले गरायौँ। अब त्यसमा चाहिँ नि त्यो घटना चाहिँ नि एकदमै ऊ भयो। अब पछि त्यसलाई कसैले प्रशंसा पनि गर्यो भने कसैले चाहिँ अब यसरी कर्फ्यू तोड्नु हुँदैन थियो भन्ने कुरा पनि गर्यो। तर मलाई लाग्छ त्यस्तो बेलामा चाहिँ सम्बन्धित निकायलाई जानकारी देखाएर आफ्नो साथीको चाहिँ ज्यान बचाउनु भनेको विदेशमा चाहिँ अब के गर्ने, कमान्डरले चाहिँ त्योभन्दा उसँग विकल्प पनि हुँदैन र गर्न पनि त्यही पर्छ जस्तो मलाई लाग्छ। त्यो ठाउँ चाहिँ एकदमै मैले तपाईँहरूलाई भने यो ऊँटहरू र भेडाहरू, यो च्याङ्राहरू को पशुपालन त्यहाँको चाहिँ मुख्य पेसा थियो। त्यहाँको मान्छेहरूको चाहिँ मुख्य सवारी साधन भनेको गधा। एक दिन हामी बेला बेलामा चाहिँ पेट्रोलिङमा जाँदाखेरि फायरिङहरू भएको सुन्यौँ हामीले। फायरिङहरू भनेको सुन्यौँ, अनि के भइरहेछ भने अनि मान्छे हल्ला पनि गर्दैछ, फायरिङ पनि गर्दैछ भनेपछि पछि सोद्धाखेरि त गधाले चाहिँ नि त्यो गधाले बच्चा पाएको रहेछ, गधाले बच्चा पाएको रहेछ। भनेपछि गधा भनेको ती मान्छेहरूको लागि यति इम्पोर्टेन्ट थियो कि आफ्नो परिवारको फ्यामिलीको मान्छे जन्मिँदा भन्दा पनि त्यो गधा जन्म्यो भनेपछि त्यहाँको मान्छेहरू बढी खुसियाली मनाउने, हिँड्ने पनि त्यही गधामा, अनि सामान बोक्ने पनि त्यही गधामा, त्यस्तो किसिमले चाहिँ त्यहाँको एउटा चाहिँ कल्चर त्यो देख्यौँ। र त्यहाँ चाहिँ अब बहुविवाहको चाहिँ पनि एउटा सिस्टम मैले देखेँ। त्यहाँ चाहिँ जो मान्छेसँग सम्पत्ति बढी छ त्यसले चाहिँ बढी चाहिँ बिहाहरू गर्ने, विशेष गरेर त्यहाँ चाहिँ अरबिक भए पनि पछि धर्म परिवर्तन गरेर बनाएका अरबिकहरू चाहिँ बढी थिए। र कन्फ्लिक्टको कारण मैले अघि भने त्यही भएर जो प्योर अरबिक छन् उनीहरूले त्यो अरबिकहरूलाई, धर्म परिवर्तन गरेका अरबिकहरूलाई अत्याचार गरेको भन्ने चाहिँ यो कन्फ्लिक्टको जड पनि त्यही थियो। एवं किसिमले चाहिँ हामी त्यहाँ ड्युटी गर्दाखेरि बेला बेलामा चाहिँ एकचोटि चाहिँ यो पेट्रोलिङ जाने क्रममा चाहिँ पाकिस्तानको आर्मीलाई चाहिँ नि टाढैबाट चाहिँ गोली पनि प्रहारहरू गरियो। लकिली चाहिँ मतलब त्यो दुर्घटनाहरू भएन। र त्यहाँ एउटा डाँडो थियो, त्यो क्याम्पभन्दा अलिक टाढा एउटा डाँडो थियो। त्यो रिङ रोड जुन त्यसको चाहिँ नि रिङ रोड थियो, त्यो रिङ रोडबाट चाहिँ नि घुम्नलाई पनि त्यो डाँडोको छेउछाउ पनि जान नहुने भनेर मलाई चाहिँ त्यहाँको केही पुराना अरू साथीहरूले भनौँ अरू अरू कन्ट्रीको मान्छेहरूले बतायो। एकपटक के भएछ भने एकजना चाहिँ त्यो क्रस गरेर चाहिँ त्यो रिङ रोड क्रस गरेर त्यहाँबाट चाहिँ त्यो डाँडोको छेउछाउमा जान खोजेछ, तर टाढैबाट चाहिँ त्यसलाई चाहिँ फायर गरेर त्यहाँको चाहिँ त्यो विद्रोहीहरू छन् तिनीहरूले चाहिँ त्यसलाई चाहिँ गोली हानेर त्यो व्यक्ति युएन स्टाफको मृत्यु पनि भएको थियो। भन्नाले हामी बिना एस्कर्ट कुनै पनि सिभिलियन स्टाफ, कुनै पनि युएनको स्टाफ चाहिँ बिना एस्कर्ट चाहिँ त्यहाँ मिसनमा काम गर्दैन थियो। र अनिवार्य एस्कर्ट भएपछि मात्रै दिउँसो पनि चाहिँ एस्कर्टबाट चाहिँ जाने किसिमको चाहिँ त्यहाँ व्यवस्था गरिएको थियो। त्यसैले त्यहाँ धेरै त्यहाँको चाहिँ लोकालिटीको बारेमा धेरै कुराहरू हामीले जानकारी पनि अब लिन सकेनौँ, किनभने त्यसरी जाने कुराहरू पनि आएन। र त्यहाँको चाहिँ नि अन्य अब कुराहरूमा त्यहाँ यो लगभग लगभग यो नोभेम्बर दिसम्बरतिर हल्का हल्का चाहिँ यो चिसो चिसो हुने, हल्का चिसो चाहिँ हुने र केही पानी पर्ने र पानी परेपछि त्यहाँ थोरै हरियाली चाहिँ 2-3 महिना चाहिँ हरियाली चाहिँ जे होस् हुने रहेछ।
त्यही हरियालीमा चाहिँ हामीले चाहिँ आफ्नो यहाँबाट लगेको केही बिउ बिजनहरू लगाएर तरकारी यताउता पनि उमार्थ्यौँ। र यो मिसनको बारेमा अब सुडान भन्न साथै धेरैजनाले थाहा पनि पाइसकेका छ। यसमा चाहिँ हाम्रो नेपाल प्रहरीको चाहिँ पहिला एपिसीहरूको सम्बन्धमा धेरै ठुलो अब एउटा चाहिँ चर्चित यो एपिसी काण्डहरू पनि भएको छ, जसमा चाहिँ हाम्रो धेरै विभागीय प्रमुखज्यूहरूलाई पनि कारवाहीको भागीदार हुनु परेको छ। र म जाँदाखेरि पनि त्यहाँ दुईवटा एपिसीहरू रिटर्न गर्न बाँकी थिए। र त्यो रिटर्न गर्न बाँकी एपिसीहरूको लागि मैले चाहिँ त्यहाँ आफ्नै तर्फबाट प्रयास गरेर पछि त्यहाँ भुटानको चाहिँ नि त्यो सिओई भन्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यसको चिफ हुनुहुन्थ्यो भुटानको एकजना, उहाँ लगायत चाहिँ अब इजिप्टको आर्मी भयो, बङ्गलादेशको आर्मी भयो, लजिस्टिक सपोर्ट गर्ने खालको चाहिँ त्यहाँको एउटा आर्मीहरू हुन्छ, तिनीहरूसँग लजिस्टिक ठुल्ठुला उपकरणहरू हुन्छन् इजिप्टको र बङ्गलादेशको, यिनीहरूले मलाई धेरै सपोर्ट गरे। त्यो के एग्रिमेन्ट रहेछ भने त्यो दुईवटा एपिसी जुन पुराना छन् पहिला, जसमा चाहिँ एउटा चाहिँ जो विवाद भएका एपिसी छन्, त्यो एपिसी चाहिँ नेपाल पठाउने र त्यसपछि जुन नयाँ एपिसीहरू त्यहाँको चाहिँ खार्तुमको चाहिँ जुन हार्बर छ त्यहाँ छ, त्यो नयाँ एपिसीहरूलाई चाहिँ ल्याउने भन्ने किसिमको एग्रिमेन्ट रहेछ र त्यो त्यत्तिकै अड्किराखेको रहेछ। र मैले प्रयास गरेर त्यो एपिसीहरूलाई नेपाल पठाएँ र विभिन्न प्रयास गरेर त्यो अर्को नयाँ एपिसीहरूलाई पनि मैले चाहिँ नेपालमा, यो चाइनाको पनि त्यहाँ इन्जिनियरिङ थियो, त्यसले पनि यसमा मलाई धेरै हेल्प गर्यो। त्यो नयाँ एपिसीहरू पनि मैले चाहिँ त्यहाँ लिएर आएँ। र किनभने हामीले पाकिस्तान र बङ्गलादेशको एपिसी युज गर्नुपर्ने एउटा लाजमर्दो जस्तो कुरा भइसकेको थियो। र युएनले पनि तिमीहरूले आफ्नो एपिसीहरू ल्याऊ, नभए तिमीहरूको मिसन हामी चाहिँ एक्सटेन्ड गर्न सक्दैनौँ, तिमीहरूको मिसनलाई हामी राख्न सक्दैनौँ भन्ने किसिमका कुराहरू पनि टाइम टाइममा चाहिँ गरिरहेको थियो। र त्यो एपिसी त मैले ल्याएँ, तर त्यहाँको गभर्मेन्टले के गरेको रहेछ भने एपिसी ल्याउने बेलामा जति गोलीको लाइसेन्सहरू नलिएको हुनाले, प्राविधिक त्रुटि भएको हुनाले त्यसको जति पनि बुलेटहरू छ, त्यसमा लाग्ने बुलेटहरू, त्यसमा दुई किसिमको हतियार थियो, त्यो बुलेटहरू सबै चाहिँ उसले पानीमा समुद्रमा फालिदिया रहेछ र 1-1.5 वर्षदेखि त्यो एपिसी चाहिँ रस्ट लागिसकेको रहेछ। त्यसलाई त्यो हार्बरमै थन्केर बसेपछि रस्ट लागिसकेको रहेछ। पछि मैले निकै मेहनत गरेर त्यो एपिसीलाई बनाएँ र त्यसको चाहिँ इन्सपेक्सन पनि मैले चाहिँ लगभग लगभग त्यो मेरो मिसनको चाहिँ अन्तिम अन्तिम चरणको कुरा थियो, सिद्धिन लागेको थियो हाम्रो। र त्यसलाई मैले चाहिँ नि त्यो इन्सपेक्सनमा पनि मैले त्यसलाई पास गराएँ। यो इन्सपेक्सन भनेको के हुन्छ भने यो जुन एफपियु जुन हामी जान्छौँ, यसमा चाहिँ जति पनि हाम्रो चाहिँ आर्महरू हुन्छन्, एमुनेसनहरू हुन्छन्, हाम्रो असबाबहरू हुन्छन्, यसको पैसा चाहिँ हाम्रो डिपार्टमेन्टले, हाम्रो गभर्मेन्ट थ्रु हाम्रो डिपार्टमेन्टले पाउँछ। त्यसलाई रिइम्बर्समेन्ट भन्छ। हामीले पैसा पाउँछौँ प्रत्येक हतियारको, प्रत्येक एपिसीको, प्रत्येक अरू चाहिँ हाम्रो चाहिँ जति पनि लजिस्टिक सामानहरू हाम्रो कन्ट्रीले हामीलाई चाहिँ हाम्रो विभाग मार्फत हामीलाई दिन्छ, त्यसको रिटर्नमा चाहिँ युएनले चाहिँ हामीलाई पैसा दिन्छ। त्यस्तो सिस्टमहरू चाहिँ छ। यो हामीलाई हेर्ने नाइजेरियन बटालियन चाहिँ पछि के भएछ भनेपछि यो नाइजेरियन बटालियनको पनि कहानी बडा गजबको छ। त्यो नाइजेरियन बटालियनले त्यहाँ एउटा काल्मा भन्ने चाहिँ नि रिफ्युजी क्याम्प थियो, त्यसमा लगभग 1 लाख रिफ्युजीहरू थिए र 1 लाख रिफ्युजीहरूमा लगभग लगभग तिनीहरूमा के नभए भने 4-5 हजारसँग चाहिँ आधुनिक हतियारहरू थिए। र के पनि भनिन्थ्यो भने भोलि डाफर चाहिँ स्वतन्त्र भयो भने यही काल्मा रिफ्युजी क्याम्पको जो लिडर छ त्यो नै डाफरको राष्ट्रपति बन्छ भन्ने पनि कुरा थियो। त्यसैले ह्युमेनिटेरियन एडहरू डिस्ट्रिब्युट गर्ने बेलामा हाम्रो ड्युटीहरू त्यो काल्माभित्र पर्थ्यो र त्यो काल्मामा चाहिँ अरबिक मूलका जति पनि के अरे पुलिस अथवा चाहिँ एफपियु जो भए पनि त्यो क्याम्पभित्र जाँदै जाँदैन थियो डराएर। र जानै पर्यो, ड्युटी भए पनि अब जानै पर्यो भने तिनीहरूले आफ्नो चाहिँ नि प्याचहरू, आफ्नो चाहिँ नि मतलब त्यो अरबिक त्यो नेम प्लेटहरू त्यो सबै निकालेर राख्थे। त यति खतरनाक ठाउँ थियो। अब त्यहाँको जुन हेडक्वार्टर मैले अल्फसर भने, अल्फसर भन्ने हेडक्वार्टरमा त्यत्रो सेक्युरिटी भएकै ठाउँबाट युएन स्टाफहरूको गाडीहरू दिउँसै चाहिँ त्यहाँ तिनीहरू डकैती गरेर चोरेर लिएर जान्थ्यो। र हाम्रो यहाँ पनि युएनको जो राम्रो गाडी छ, फेरि सबै गाडीलाई तिनीहरूले चाहिँ चोर्दैन थिए, सबै गाडीलाई लुट्दैन थिए, तर जुन राम्रो गाडी छ त्यो गाडीलाई दिउँसै चाहिँ उनीहरू चाहिँ आम मान्छेहरू आएर डकैती गरेर लैजाने र हाम्रो जो सिभिलियन पुलिसहरू बिचरा जो विभिन्न ठाउँमा चाहिँ आफ्नो डेरामा बसेका हुन्छन्, तिनीहरूको यहाँ राति हतियारसहित आएर तिनीहरूलाई चाहिँ लुटेर लिएर जान्थे। त्यसैले त्यो युएन स्टाफहरूको लागि एकदमै सबैभन्दा चाहिँ मैले महसुस गरेको र सुनेको एकदमै खतरनाक मिसन थियो। म यो नाइजेरियाको कुरा गरिरहेको थिएँ, नाइजेरियन बटालियनको। त्यतिखेर मिसनको हेड पनि नाइजेरियन थियो। अनि तिनीहरूले के गरेछ भने त्यो कालमाको जुन क्याम्प मैले भनेको थिएँ, त्यहाँको व्यक्तिहरूको ऊँटलाई मारेर खाइदिएछ। नाइजेरियाका मान्छेहरू पनि अलिकति चाहिँ, आर्मीहरू पनि अलिकति चाहिँ नि उडनठौला किसिमका चाहिँ हुन्थे। अब खाइदियो, खाइदिएपछि तिनीहरूले के गरेछ भने एउटा क्याप्टन लगायत 10 जना पछि चाहिँ केही दिनपछि तिनीहरूको चाहिँ पेट्रोलिङ गएछ। पेट्रोलिङ गएपछि त्यो क्याप्टन लगायत 10 जना मान्छेहरूलाई उनीहरूले गोली हानेर मारिदिएछ। अब इन्भेस्टिगेसन भयो। अब उनीहरू त जसले मार्यो, अब उतिखेर उनीहरू त विद्रोही हुन्, सबैलाई थाहा छँदैछ। तर किन मार्यो भन्ने कुराहरूमा चाहिँ पछि त्यो कुराहरूको रिजनहरू अब त्यहाँका मान्छेहरूले विवाद गरे। अब मार्ने मान्छे त को हुन् को हुन् गइहाले, तर अरू मान्छेले त्यो पहिला हाम्रो ऊँट खायो भनेर पहिल्यैदेखि नै युएनसँग रिपोर्ट गरिराखेका थियो र रिपोर्ट गरिराखेका थियो र त्यसमा निकै एउटा चाहिँ क्रिटिकल अवस्था पनि त्यहाँ एकचोटि चाहिँ आयो। किन भनेपछि अब मारेको कुरामा त अब सम्बन्धितलाई चाहिँ अब युएनले चाहिँ अब लोकल गभर्मेन्टसँग उ गरेर अरेस्ट गर्ने कुराहरू छँदैछ भने, तर युएनको स्टाफले, त्यही आर्मीले, नाइजेरियन आर्मीले नै त्यो उनीहरूको ऊँट खायो भन्ने कुराहरूमा पनि इन्भेस्टिगेसन गर्नलाई चाहिँ युएनलाई चाहिँ कम्पल्सन नै भयो। पछि अब नाइजेरियन ऊ पनि थियो, त्यहाँको मिसन चिफ पनि नाइजेरियन थियो र पछि रिपाट्रिएट गर्ने भन्ने कुरा भएको थियो। रिपाट्रिएट त गरेन, तर हाम्रो लोकेसनबाट नाइजेरियालाई चाहिँ त्यहाँबाट हटायो। त्यसैले मिसनमा अब हामी जानुभन्दा अगाडि कस्तोसम्म हुन्थ्यो भनेपछि त्यो त्यहाँको राष्ट्रपति जुन बसिर छ, त्यसले चाहिँ नि आफ्नो हेलिकप्टरहरू, आफ्नो जहाजहरू, आफ्नो चाहिँ नि लाई चाहिँ युएनको चाहिँ कलरमा, युएनको पनि आफ्नो जहाजहरू, हेलिकप्टरहरू हुन्थ्यो, युएनको जस्तै कलर लगाएर त्यो डाफर एरियामा बिचरा जो गाउँ हुन्छन् डाफर एरियाका, त्यो ठाउँमा उसले चाहिँ नि बमहरू फाल्थ्यो। त्यस्तोसम्म चाहिँ त्यहाँको राष्ट्रपतिले गरेको थियो। र यो युद्धमा, यो जुन सिभिल वार थियो, यसमा चाहिँ लगभग लगभग 3 लाख मान्छेहरूको मृत्यु भयो र 28,50,000 भन्दा बढी मान्छेहरू डिस्प्लेस भए। अब डिस्प्लेस भन्नाले कोही आफ्नो देशकै भित्र पनि कतैतिर बसे भने कोही चाहिँ अब बाहिर अन्य देशहरूमा, सेरालियोनहरू भयो, अब घाना भयो, युगान्डा भयो, त्यस्तो ठाउँमा चाहिँ गएर बसे। त्यसैले चाहिँ नि त्यहाँको चाहिँ नि अवस्था चाहिँ पनि चाहिँ एकदमै डरलाग्दो। प्रत्येक रिबेलहरूसँग हतियार भएको र युएनको काममा चाहिँ खासैमा हाम्रो चाहिँ त्यहाँको जब, एफपिओको जब चाहिँ युएन र युएनको पर्सनल, युएन पर्सनल र युएन इन्स्टलेसनहरू भन्नाले युएनका मान्छेहरू, युएनका स्टाफहरू र युएनका स्टाफहरू बस्ने प्रतिष्ठानहरू अथवा कार्यालयहरूलाई चाहिँ हामीले सेक्युरिटी गर्ने र तिनीहरूको चाहिँ एस्कर्ट गरिदिने र कुनै ठाउँमा चाहिँ त्यस्तो अप्ठ्यारो भयो भने तिनीहरूलाई चाहिँ रेस्क्यु गर्ने हाम्रो चाहिँ जबहरू थियो। एकचोटि यस्तै क्रममा चाहिँ हाम्रो टिम एउटा लोकेसनमा चाहिँ बाहिर गएको थियो। त्यहाँको मान्छेहरूले चाहिँ नि त्यो त्यहाँ एकदमै ठुलो दङ्गा भयो, बवाल भयो। अनि त्यो बवाल भएपछि भयो के भनेपछि अब तिनीहरूलाई चाहिँ आफ्नो ठाउँमा ल्याउन हाम्रो क्याम्पमा चाहिँ आउन सकेन। अब एक दिन भयो, एक छाक खाना त उनीहरूले चाहिँ नि लिएर जान्थे, एक छाक उनीहरू भोका पनि बसे। अर्को दिन पनि अब चाहिँ त्यही अवस्था आयो। अब चाहिँ नि मलाई चाहिँ उनीहरूले फोन गरे, "सर, हामीलाई त खानालाई छैन।" अनि मैले जोसोसँग चाहिँ जे जे पैसा छ उठाऊ, म यता आएपछि तिमीहरूलाई चाहिँ पैसा दिइदिन्छु, अहिले जे छ त्यसबाट उठाएर खाऊ भनेर मैले अर्को दिन भनेँ। अर्को दिन उनीहरूले चाहिँ आफ्नो पैसा उठाएर खायो। त्यो पछि मैले आफ्नो तर्फबाट उनीहरूलाई चाहिँ पेमेन्ट गरेँ। अब तेस्रो दिन पनि भइसक्यो, मैले यताबाट पत्राचार पनि गरिसकेँ, मेरो टिम चाहिँ त्यहाँ फसेको छ, मैले त्यसलाई रेस्क्यु गर्नलाई जानुपर्छ, म जाँदैछु भनेर मैले लिखित मौखिक सबै मेसेजहरू मैले एफपिओ कोअर्डिनेटर मार्फत हेडक्वार्टरसम्म, अल फसरसम्म सबैसँग मैले गरेँ, तर कसैले रिस्पोन्स गरेन।
मैले उनीहरूलाई के सुझाव दिएँ भनेपछि एउटा हेलिकप्टरको व्यवस्था गर, यदि सक्दैनौ भने हेलिकप्टरबाट त्यो ठाउँमा लगेर मेरो टिमलाई रेस्क्यु गरेर ल्याऊ, नभएपछि म आफ्नो कमान्डरको नाताले म आफ्नो चाहिँ टिमलाई चाहिँ त्यसरी भोकै चाहिँ त्यहाँ राख्न चाहिँ सक्दैन, तिनीहरूलाई मैले रेस्क्यु गरेर बाध्य हुनुपर्छ भनेर मैले उनीहरूलाई चाहिँ लिखितमा पनि पठाएँ र मौखिक पनि कुरा गरेँ। तर युएन सिस्टममा मलाई चाहिँ बडा गाह्रो लाग्यो। यो पनि युएन सिस्टम त यस्तो हुँदैन थियो, तर त्यहाँको युएन सिस्टम मैले अघि नै भने अफ्रिकन युनियन, युनाइटेड नेसन्स दुइटैको जोइन्ट मिसन हो त्यो। त्यसैले त्यहाँ धेरै अप्ठ्याराहरू पनि थिए। र लास्टमा मैले चाहिँ फेरि पाकिस्तानसँग चाहिँ मैले एपिसी मागेँ, पाकिस्तानको एपिओसँग एपिसी मागेँ, मेरो फोर्स राखेँ र मेरो फोर्सलाई चाहिँ मैले त्यही कर्फ्यूकै बिचमा चाहिँ मैले चाहिँ आदेश क्लियर नआएपछि पनि मैले त्यो मेरो टोलीलाई चाहिँ पठाएर तिनीहरूलाई चाहिँ मैले रेस्क्यु गरेर आफ्नो क्याम्पमा चाहिँ लिएर आएँ। र अब आज म यो भिडियो धेरै लामो हुने हुनाले मेरो नेक्स्ट पार्टमा चाहिँ म यसैको चाहिँ म नेक्स्ट पार्टमा चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउनेछु भन्दै अहिले सबैलाई चाहिँ म गुड बाई भन्छु। धन्यवाद।